हे गाइज नमस्ते, welcome back to my new vlog. के छ, म चाहिँ सन्चै छु है। तपाईहरु पनि पक्कै स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ होला। यही आशाका साथ आजको नयाँ भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दै अब चाहिँ म आजको भ्लगतर्फ जोडिन चाहन्छु। मैले चाहिँ अलिकति थोरै खानको लागि मासु ल्याएको छु। यो चाहिँ ब्रोइलरको मासु। योबाट आजको भ्लग मैले सुरुवात गर्दैछु। हेर्नुहोला अन्तिमसम्म कस्तो लाग्छ है त। यदि मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि अवश्य जोडिनुहोला है त। Let's go. देख्न सक्नुहुन्छ मासु ल्याएको छु है मैले, यो ब्रोइलरको मासु। अब योभन्दा अगाडि मैले बाख्राको मासुवाला चाहिँ भिडियो भ्लग मार्फत देखाइसकेको छु। हाम्रो अब गाउँघरमा अर्ग्यानिक रूपमा पकाइन्छ, त्यति अब मसलाहरू यताउता सबै कुराहरू चाहिँ अब राखिँदैन होइन, सादा तरिकाले बनाइन्छ। अब कसरी बनाइन्छ गाउँघरमा बनाउने तरिका त्यही पनि अब देखाउने प्रयास गर्छु म, हेर्नुहोला। अहिले चाहिँ म यसलाई काट्दैछु है। ल भाइ, अब त्यसलाई बसाइदियो। अब यसलाई पखाल्नुहोस् र 1 किलो होइन, स्टप गर क्या हो होइन।
स्टप गर।
यो मासु सितको राख्दैन क्या छोरो, पखालेर राख्नुपर्छ, यसरी धोइ पखालेर राख्नुपर्छ। ल पकाउने सुरु भइसकेछ म्याडमको, सबै कुरा रेडी थियो, यसमै पकाउने काम पो भएछ म्याडमको। भित्रबाट पकाएको कि बाहिरबाट यो थाहै हुन्न है साथी हो, गाउँघरमा यस्तो हुन्छ हेर्नुहोस्। तपाईँहरू आफै बुझ्नुहोस्। अब हाम्रो गाउँघरमा चुलोमा पकाएको, आगोमा पकाएको यस्तै हो भाँडाकुँडीहरू। दोकान जिरा ज्वानो कुटेर बनाउँदै अनि त्यसपछि यसमा लसुन राख्नुपर्छ होइन। त्यसपछि यति स्वादिष्ट हुन्छ नि, त्यो बजारको मसला राखिराख्नै पर्दैन, मिट मसला भनेर यही बनाइहाल्छौँ हामी। यता खानपिन बन्दैछ, मासु पनि रेडी हुँदैछ। मलाई चाहिँ फेरि फोन आयो कि हेमन्त दाइले के के बनाउने अरे, अनि उहाँको घरमा जानुपर्ने भयो र सँगसँगै म जोडिन्छु है। म लागेँ अलि फास्ट फास्ट रूपमा हेमन्त दाइको घरमा। उहाँको चाहिँ एउटा सिभी बनाउनु पर्ने अरे, त्यसपछि गएर कपाल पनि काट्नु पर्ने अरे। मैले विद्यालयसम्म बोलाएको छु, अब उहाँ त्यहाँसम्म आउनुभयो भने ठिक छ, नत्र उहाँकै घरसम्म भए पनि पुग्नु पर्ने भयो। फास्ट फास्ट किनभने।
म सडकको बाटो हिँडिरहेको छु अथवा चाहिँ माथितिर गइरहेको छु। अघिल्लो भ्लग हेरेका साथीहरूलाई थाहा छ कि हाम्रोतिर कति ठुलो असिना पानी परेको थियो भन्ने कुरा। त्यो कसरी प्रमाणित हुन्छ हेर्नु होला। यत्रो चाहिँ यो सडकको बाटो हो, तर यत्रो खोलसिराहरू बनाएको छ है पानीले, अथवा चाहिँ खोला भल भनौँ न, भलले चाहिँ यत्रो बनाएको छ है। ल हेर्नुहोस् अब यी। अनि सडक सञ्जाल अब जे होस् अवरुद्ध भइसक्यो। अब असोज कार्तिकभन्दा पहिला चाहिँ सञ्चालनमा आउन गाह्रो छ है। ल हेर्नु न, यस्तो पानी परिरहेको थियो। र पहाडी इलाकामा समथर भूभाग जस्तो हुँदैन है, अलि थोरै पानी परे पनि धेरै खोल्सिराहरू बनाइहाल्छ है त। काम चलिरहेछ विद्यालयमा। यता कामदारहरूले चाहिँ विद्यालय घेरबार मर्मतको सुरुवाती भ्लग मैले अघिल्लो नयाँ वर्षको भ्लगमा जोडेको छु, हेरिसक्नु भएको छ। आज चाहिँ के के गरिराख्नु भएको छ त्यो पनि जोडिहालेँ मैले क्लिपमा। अहिले पसल भएको घरमा आएको छु म। हेमन्त दाई आउनु अलिकति ढिला गर्नुभयो। यो रहेको छ हेमन्त दाईको सिभी रहेको छ। योमा चाहिँ डाटाहरू सेक्योर राख्नको लागि पनि मैले ब्लर गराएको छु, देख्न सक्नुहुन्छ। क्लिपमा मैले जोडेर तपाईँलाई देखाउन खोजेको मात्रै हो। यो सिभी बनाउने तरिका यसरी हो साथीहरू है, यो हेर्नुहोला। हेमन्त दाईको काम सकेर पनि म घरमा फर्किसकेँ। उहाँको चाहिँ सिभी बनाउनु पर्ने रहेछ बाहिर देशको अप्लाईको लागि। सायद उहाँले भनेअनुसार कोरियाको सिजनल भिसाको लागि भन्दै हुनुहुन्थ्यो र कोरियाको तयारी पनि गर्दै हुनुहुन्छ, क्लास पनि लिइरहनु भएको छ, भाषा पढ्दै हुनुहुन्छ। ओके, यो छोटो भ्लग यति नै जोड्न चाहेँ। कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला भन्ने आशा राखेँ र मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। फेरि अर्को भ्लगमा भेटौँला। Thanks for watching. See you again. Bye bye.